Hello guys, good morning from Hangum. And भोलि चाहिँ हाम्रो बिदा हो, सार्वजनिक बिदा, अफिस छैन। आज चाहिँ अफिस लागिरहेछ होइन। भोलिको बिदाको सदुपयोग गर्नको लागि चाहिँ हामी चाहिँ आज 8-9 जना जतिको टिम ट्याक्क बाहिरतिर निस्किन लागेको गाइज। फाइनल्ली म चाहिँ रेडी भइसकेँ होइन, केटाहरू पनि रेडी हुँदैछ। अनि हामी चाहिँ अब कहाँ जाने भन्ने कुरा चाहिँ अब भिडियो अन्तिमसम्म हेर्नुपर्छ त्यो थाहा पाउनको लागि चाहिँ। सो त्यही अब निस्किन लागेको गाइज, लगभग अहिले 11 बजिसकेको छ। अब जाँदाखेरि लगभग हामी बेलुकै मात्रै हुन्छ होला। सो ल हिँड्न लागेको गाइज, यस्तै छ। के कस्तो हुन्छ यो अन्तिमसम्म हेरेर चाहिँ यो भनिदिनु होला। अनि हामी चाहिँ यहाँ फाइनल्ली सबजना रेडी भइसक्यौँ। हाम्रो पश्चिमे बड्डा हुनुहुन्छ यता। ल त साथीहरू, हामी चाहिँ अब यहाँदेखि फाइनल्ली हिँडिसक्यौँ होइन। यहाँ हिँड्ने बेलामा अलिक ठासठुस ठासठुस गर्दैछन्। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ यसो प्रतिक्रिया दिनु होला है त गाइजहरू होइन। के हो सामाजिक व्यक्तित्व, एकछिन बस्नु न यहाँ, बाइक मार्नु न एकछिन।
म आउँदैछु, नआउँ होला।
अनि के छ, समाजसेवा गरेर कतिको पाइँदैछ त?
केही पाउनु हो, हामी पाउनुलाई होइन, दिनेलाई हो क्या, दिनुलाई हो।
धोका दिइहाल्नुभयो।
तपाईँ गीत गाओस् न त जाने बेलामा, धोका दियो तिमीले मलाई भन्नु।
जाँड खाएको बेला चाहिँ,
धोका दियो तिमीले कलेजोमा घाउ लाग्यो बिछोडको बोलीले बदनामै।
मैले भन्नु, मैले चाहिँ भन्नु, तिमीले होइन।
जाँड खाएको बेला मात्रै घुम्नु गइने रहेछ नि त होइन।
त्यो जाँडले खाएको गरेको सम्झौताहरू बिहान फ्रेसमा त्यसको व्रत हुन्छ क्या। अब हामी ल के भयो यस्तो मेरो गाडी किन फर्माउनु भनेको
जाँड खाएको बेलामा अनि केटी ल्याएको चाहिँ के भोलिपल्ट फिर्ता पठाउनु फेरि?
अस्ति केटाहरूले त्यसै गरेर त।
त्यस्तो गरेर रे, त्यो त अन्याय भयो नि त। त्यस्तो त्यो जाँड खाँदाखेरि केटी झिकाउने होइन नि त नि, फ्रेसमा हो क्या झिकाउने भनेको।
खोइ अरू चाहिँ अनि
नभए पनि एक दुईजना जाने।
श्यामलाई पनि लिएर जाने हो।
आज चाहिँ जसरी पानी लिएर आउनु क्या, अब कान्छीलाई रक्सी पानी लाउनु पर्ने, पानी नभएर बिजोग छ कि त्यही
होइन।
दुर्गा खत्री त उ यहाँ आएर बसिरहेको छ। हामी चाहिँ गयौँ होइन, रमाइलो गरेर आउँछौँ।
हो।
तपाईँ चाहिँ पानी बनाउँदै बस्नु ल।
होइन अब नबनाउनु भन्दा पनि मन मान्दैन, घर थुनाएर हिँड्नुपर्छ, के गर्नु अब खै के गर्नु, मेरो मनै मान्दैन क्या।
यसरी नै सधैँभरि सेवा गरेर पुगोस् जिन्दगीभरि तपाईँलाई होइन,
ठिकै छ, धन्यवाद।
मेरो आशीर्वाद।
ठिकै छ, अहिलेसम्म त मासु भातै पाकिरहेछ, पछि त अब के पाक्छ।
प्रभु यीशुलाई मागेर दिन्छु ल आशिष।
ठिक छ। अनि को को खै त टोलीहरू
खै विकास आउँदै होला, तुलसी अघि गइसक्यो।
हेलो,
तिनजना?
आइसकेको छ्या, 2 घन्टा भइसक्यो उभिएको यहाँ, आइसकेको 0 पोइन्टमा 2 घन्टा भइसक्यो।
ऊ त्यहाँ विकास देखेँ मैले, विकास त पानीमा जाउँ भनेको त होइन हो दाइ, हामी त अस्ति हाम्रो गरेको मा के अरे उमा जाने भनेर समय जुजुले, अनि खै के भएन भन्दाखेरि समय जुजुले खै के भन्नु। लु हामी हुँ?
लु लु जानु जानु, पानी राम्रो बनाएर ल्याउनु ल।
साथी लाग्यो इलामतिर।
गफाडी। ल त हाम्रो चाहिँ गाइजहरूको चाहिँ फाइनल्ली यहाँ रेडी भइसक्यौँ। गाडी चाहिँ हाम्रो यो एउटा भयो, त्यो एउटा, चारवटा, जम्मा हामी 8जना छौँ। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ ओखरबटे, ओखरको बोटैमा।
यता सर, औ तपाईँ यहाँ उहाँसँग छ।
अनि अब हामी चाहिँ लाग्यौँ साथीहरू। तपाईँहरू चाहिँ बुढीको कुरा सुन्दै बस्नु होला घरैमा। हाम्रो चाहिँ यहाँ कलिङ ट्रेन्ड चलिरहेछ अहिले चाहिँ ट्याक्कसँगले।
यस्तो होइन, यस्तो खुट्टा यस्तो गर्ने अनि
अन्त is कलिङ भनेर चाहिँ यो दिनुपर्ने हो।
यस्तो
खुट्टा यस्तो अनि यस्तो,
यस्तो
यस्तो
सर आउनु न त्यहाँ बिचमा, तपाईँ बिचमा आउनु न।
मात्रै हो, खुट्टा यस्तो हुन्छ अनि यस्तो गर्ने अनि यस्तो।
यस्तो
लु लु रेडी भयो भएन अब त?
केटी मलाई पुगिहाल्छ।
यहाँ खाली भयो के?
3 2 1 गरिदिनु ल।
यस्तो यस्तो आउनु।
ए भयो क्या बाबा, हुन्छ त्यहीँ बस्दा भइगयो नि।
लु लु लु,
लु 3 2 1 गर्नु, छोडिदिइहाल्नु।
ल कस्तो अरे यस्तो
10 सेकेन्ड जतिको बनाउनु न।
3 2 1 गो भन्नु न।
यस्तो अरे।
अनि के हो?
सो गाइज अहिले चाहिँ हामी मेची हाइवे अन्तर्गत राके बजार खाजा खाएर जाउँ होला है।
कहाँ खाजा खानु?
ऊ पर म यहाँ सैलुनमा केस काट्छु कि कपाल काट्छु कि त्यहाँ अगाडि गएर खाजा भनौँ न।
चिसो भयो? चिसो भयो?
अँ यहाँ चाहिँ अब ठ्याक्कसँगले कपाल मुन्डन गर्ने हो, त्यसपछि चल्दिने हो। भिड पो रहेछ त, कपाल काट्नु पनि जहिले भिड हुने रहेछ। सो गाइजहरू, हामी चाहिँ यहाँ राँकेमा टक्कसँग खाजासाजा खाएर चिसोमा तातो थुक्पा खाएर चाहिँ अब लाग्यौँ राँकेदेखि इलामतिर हो। अब यात्रा चाहिँ कहाँसम्म हुन्छ भन्ने चाहिँ अब बेलुका पुगेपछि मात्रै थाहा हुन्छ। सो अहिले हाल तत्कालै चाहिँ ट्याक्कै यो के भन्छ राँकेदेखि उता पानीटार, के भन्छ यो पानीटार पनि होइन अर्को
के भयो विकास भाइ?
खै त्यतातिर लाग्यौँ। हाम्रो अगाडि हुनुहुन्छ गाइजहरू चाहिँ। आछि छि छि, जाडो छ एकदमै, त्यही पनि ठिकै छ। अहिले चाहिँ हामी यहाँ नेपालटार आइपुग्नु लागेको छौँ गाइज होइन। हाम्रो बुङ्गे जोडीहरू छन् अगाडि। हामी चाहिँ जम्मा चारवटा बाइकमा आएको हो होइन। यहाँ अहिले चाहिँ राँकेमा खाजासाजा खाएर अब नेपालटार जम्मा 3 किलोमिटर रहेछ आउनलाई। अनि ट्याक्क जाडो चाहिँ एकदम रक्सी खाउँ खाउँ लागिरहेछ, तर यहाँ पाट्न पाइरहेको छैन गाइज, गाह्रो छ मलाई। यस्तै छ यहाँ केटाहरू चाहिँ एकदम जाडोले कक्रेर हिँडिरहेछन्। आछि छि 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 छि। यो चाहिँ नेपालकै सबभन्दा खतरा टर्निङ, के अरे इन्जिनियरको बुढी चाहिँ ड्राइभरले भगाएर यहाँ काम गर्दा गर्दै, त्यही भएर चाहिँ यस्तो बाङ्गै टाङलाङ टुलुङ बनाइदिएको रहेछ होइन। देखो न गाइज, देखो न गाइज, ये क्या है? समय के कसम। फाइनल्ली हामी चाहिँ अहिले यहाँ इलाम बजार आइसकेको छौँ है। इलामको चाहिँ अनि दारू लिएर जानु पर्यो नि, दारू त यतैदेखि लिएर जानु पर्यो नि। अँ खोइ दुईजना आउँदैन त यार, कहाँ हराउँछ यिनीहरू आउँदा आउँदै।
हराउने रोगले खेल्छ,
यस्तो यस्तो गर्ने हो कि यहाँ पनि
रोगले के होला?
आउँछ आफै आमै।
हेलो,
सो हामी चाहिँ यता अब इलाम तल्लो बाटो पनि थियो, अहिले चाहिँ यहाँ बजारमा हल्का दारू लानुपर्ने छ र यो यताबाट डिलर खोज्दैछौँ गाइज। अनि अहिले चाहिँ हामी यहाँ इलाम बजार प्रवेश गर्न गइरहेका छौँ। रक्सीको डिलर कहाँ छ गाइज? फुलबारी सप्लायर्स। तन तन हो तन हो मलाई देखेर।
डिलर हो यो, डिलर होइन हौ यो।
चक्लेट बिस्कुट मात्रै रहेछ। जाउँ जाउँ, हिँड्नु न, हिँडौँ हिँडौँ। तपाईँहरू देख्न सक्नुहुन्छ सुन्दर इलाम बजार। यतातिर कहाँ भयो जस्तो लाग्छ एक ठाउँ। अहिले चाहिँ हामी इलाम बजारको बस पार्कमा आइसकेका छौँ। यो चाहिँ इलामको बस पार्क एरिया हो। मोबाइल पसलै मात्रै छ त यार। यस्तैहरूमा हुन्छ क्या यो। लु झर्नु त, अलिक अगाडि पार्किङ गरौँ है। छि छि। दिदी, ऊ छ के अरे ब्ल्याक चिम्नी एक फाइल दिनु न, कति हो?
खुकुरी चुरोट?
होइन हौ, ओडी। हुक्काको फ्लेभर पनि पाउँछ?
पाउँछ। तपाईँलाई ओडी भनेको के हो?
अँ, ओडी।
पहेँलो?
पहेँलो होइन, कालो।
कालो है?
ल है साथीहरू, हामी चाहिँ यसो यहाँ हल्का सपिङ थियो, त्यो सकेर अब लाग्यो इलामदेखि माइखोलातिर। त्यसपछि हामी ट्याक्क सिक्कल पुग्छौँ, अनि त्यहाँदेखि थाहा हुन्छ हामी कता जाने भन्ने कुरा चाहिँ। सो अहिले चाहिँ हामी अन the way Ilam बजार सर र तन तन भो हन हन भो सोल्टी बजारमा। सो गाइजहरू, हामी चाहिँ अहिले यहाँ माइखोला आइसकेको छौँ। यसलाई चाहिँ यहाँ पुवा खोला के भन्दो रहेछ अब। ए माइखोलै हो। यहाँनिर चाहिँ के भन्छ यो पञ्चकन्या देवी ढुङ्गाको ओढार। भोलि आउँदा चाहिँ दर्शन गरेर जानुपर्छ होला। अस्ति भर्खर अब भेटिएको पञ्चकन्या पाथिभराको चाहिँ अर्को रूप भनेर चाहिँ भनिँदै थियो यहीँनिर हो ठ्याक्कै। सो त्यो ठाउँदेखि हामी कटिसक्यौँ। अब हामी चाहिँ अलिक माथितिर गएपछि बाह्र गोला आइपुग्छौँ। अनि त्यसपछि बाह्र गोला सकिने बित्तिकै चाहिँ लगभग हामी सिक्कल पुग्छौँ। अनि त्यसपछि पनि हामी अझै एक घन्टा जति हिँडेपछि मात्रै हाम्रो गन्तव्यमा पुग्छौँ। रात परिसकेको छ, केटाहरू पछाडि आउँदैछ, ढिलो ढिलो गर्दैछ है, यस्तै छ। हामी लगभग 12 बजी नै हिँडेको, बसेको ठाउँदेखि चाहिँ आउँदा आउँदा राति भइसकेको छ गाइज। तर पनि केही छैन, अब गएर खाएर सुत्ने मात्रै हो, केही काम गर्नु परेको छैन। त्यही भएर पनि खासै त्यस्तो हतार छैन। सो केटाहरू चाहिँ पछाडि आउँदैछन्।
हिँडिरहेको छु। यस्तै चल्दैछ यात्रा चाहिँ, बिच बिचमा अलिक जाडो भइरहेछ गाइज। सो गाइज अहिले चाहिँ हामी यहाँ फिकल आइसकेको छौँ। अनि यहाँ पर के भन्छ दुईटा गाडी चाहिँ पछाडि छ हाम्रो, अलिक आँपेको रूप परेछ नि तिनीहरू, ढिलो न ढिलो कुदाउने। अघि नै भन्नु त भनेको एकचोटि रात पर छिटो जाउँ भनेर, तर पनि खै आउँदा आउँदै रात पऱ्यो गाइज। यहाँ अगाडि गएर चाहिँ हामी अन्तु जाने र उँधो जाने बाटो छुट्टिन्छ, त्यहाँनिर गएर चाहिँ फर्किन्छौँ। सो राति अब खासै भ्लग सग हुँदैन होला गाइज, अब एकैचोटि अन्तुमा पुगेर मात्रै चाहिँ गर्नु पर्ला जस्तो लागिरहेछ, किनभने लास्टै चिसो छ कि। सो यस्तै छ। ल हाम्रो यहाँ साथीहरू चाहिँ अगाडि हुनुहुन्छ, म सबैभन्दा लास्टमा हिँडिरहेको छु अहिले चाहिँ। केटाहरूले बन्दा भेटेन, त्यही भएर अब चाहिँ लगभग हामी आइपुग्न आइपुग्न लाग्यौँ गाइजहरू है। यहाँदेखि चाहिँ अब खासै धेरै छैन अन्त आउनलाई। अनि यो अगाडि देखिएको तिनवटा लाइट चाहिँ हाम्रै गाइजहरू हो। अहिले चाहिँ रफ्तार अलिक बढाए जस्तो छ केटाहरूले। सो जाडो छ एकदम, धन्न हल्का तातो भित्र खालको सिरक चाहिँ उता के अरे उसमा लगाइयो। आइपुगिहाल्यो नि अब त होइन, अलिक अगाडि आउन, आइपुग्यो त अन्त।
कमन।
एनएस अब त आइपुगिहाल्यो नि। एक्सपल्स दारे गाइज आउँदैन त्यहाँ अगाडि। ए आइपुगेकै छैन क्या हो दिदी, अझै आइपुगेन है क्या हो? म त आइपुगेँ जस्तो लाग्यो तपाईँ त। हामी आइपुग्यौँ। अन्तुको भाइब चाहिँ यस्तै छ। यहाँ अगाडि गएर फोन गर्नुपर्छ ट्याक्क एउटालाई। यहाँ फेरि के चलिरहेछ?
कहाँ जाने नि तपाईँहरू?
Star hotel.
Phone गर्नु त, कुन चाहिँ होटल रहेछ, म ठ्याक्कै बताइदिइहाल्छु।
पुरा बाइक पछाडि बसेर भिडियो कलमा बिजी।
हेलो, हामी त मास्क लगाएका छौँ।
दाइ ठ्याक्कै त्यो पिपलको बोर्डमा छौँ, ए बरको बोर्डमा छौँ कि
हजुर। अँ,
कहाँ कता आउनु पर्यो अब?
बरको बोटसम्म पुग्नु पर्दैन कि,
अँ
अघि आएकै बाटो बरको बोटबाट पछाडि फर्किनु 100 मिटर।
अँ
अनि भन्ज्याङ त्यो बजारबाट चाहिँ छिर्दाखेरि चाहिँ पोखरीको मुखमा निस्किन्छ होइन,
त्यो
कुन गेटबाट छिर्नु भन्नु?
त्यहाँबाट छिर्नु हुँदैन।
कुन गेटबाट छिर्नु?
अगाडिको गेटबाट त्यो जस्तै फिकलबाट आउँदा आउँदै सुरुमा आउँछ नि, दाहिनेपट्टि छ नि कति बाटो ठाडो टर्निङको
अँ
उयो परको होला।
छेउमा।
कुन चाहिँ 1 नम्बर गेट कि कुन चाहिँ भन्नु न?
यसो
1 नम्बर गेट कुन चाहिँ होटल भन्नु न तपाईँले, कहाँ त्यो यताउता भनेर हुन्छ। ए ल ल ल ल ल,
भयो त।
अलिक पछाडि फर्किनु, अघि आएकै बाटो 100 मिटर।
पल्लो त्यो गेट छ नि, त्यहाँबाट सिधा उँभो जानुपर्ने।
अँ त्यो पोखरी जाने बाटो भनेर छ,
त्यहाँबाट
अँ
त्यही हो। ल ल
टाउको घुमाऊ है गाडीको टाउको।
ल दाइ ल।
टाउको घुमाएर त्यहाँबाट गेटबाट उकालो लाग्नुपर्ने।
ए पछाडि मान्छे छ। टाउको घुमाउनु पर्यो।
लडाउँछ यसले, यसले लडाउँछ है भाइ अहिले। अह भाइ बहिनीहरू लेफ्ट राइट लेफ्ट राइट, दायाँ बायाँ मिलाएर। कहाँनिर पो थियो?
अलिक अगाडि। अघि त स्टार भनेको छैन।
स्टार भन्थ्यो, अब कुन चाहिँ हो भन्ने। स्टार त स्टार। Hotel sea level.
केटाहरू यहाँ छ।
यहाँ
ऊ बाइक यहाँ छ। हरन बजाउ न, उति छ। फोन गरेको फोन उठाउने र।
बिजी होला नि। गोल्डन। फोन गरौँ ल यहाँदेखि। छैन नि कहाँनिर हो?
ओइ के फोन नउठाएको? मैले तिमीलाई देखिरहेको थिएँ।
Golden step.
मैले तिमीलाई देखिरहेको थिएँ। तिमीलाई मैले देखिरहेको थिएँ।
यत्तिको बस्दा चाहिँ दामी हुन्थ्यो क्या।
अँ ऊ स्टार कटेज यहाँ। ऊ यहाँ हेर न।
Hello guys,
Hello hello welcome. Hello Vishal sir, सन्चै हुनुहुन्छ?
यहीँबाट गएको देखेको त नि।
अन्त मैले यसरी तल देखेको।
यही हो,
फोन पनि गरेको, फोन नउठाएर।
नमस्ते। Hello sir.
यही हो र स्टार, यही त रहेछ त कहाँ।
आयो, हाम्रो सर धेरै पछाडि भेट भयो।
मेरो भएको छैन हौ सर, कहाँ दिनु?
यही हो भाइ, स्टार भनेको यही हो। फोन गरेको थियो नि अघि, यही हो नि। अँ ल ल यही रहेछ कि। छिरौँ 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 न, यही हो।
बाहिर बसेर बात गर्ने, बाहिर गएर। दुईवटा रुम बुक गर्नुभएको होइन?
अँ रुम त अहिले हेरौँ लागि अघि बुक भइसकेको छ, यतै बसौँ होला।
हुन्छ, म त्यता। त्यसो भए एकछिन बस्दै गर्नु ल, मेरो अलिकति काम छ कि।
अँ ल त साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँ अन्जु आइसक्यौँ। म चाहिँ यता छु गाइज। जाडोले चाहिँ लास्टै फाँकै बनायो। हाम्रो यहाँ बड्डाहरू हुनुहुन्छ। यता लुक्ने मिसलाई चाहिँ म छेकी छेकी आज हामी चाहिँ यहाँ ट्याक्कै स्टार कटेजमा। दिपेनजीले चाहिँ आउने बित्तिकै गिटार भिरिहाले भरे, अब गीत चाहिँ कति गाउँछन् भन्ने कुरा भरे थाहा हुन्छ।
यता देखाउ न कस्तो अरे।
ल त अब खान्ते पिन्तेको भिडियो चाहिँ अर्को भ्लगमा आउँछ गाइज। अहिले चाहिँ अब सो गाइज फाइनल्ली हामी चाहिँ स्टार कटेजमा आएर बसिसक्यौँ होइन। अब अहिलेलाई चाहिँ यति नै। अब खान्ते पिन्ते रमाउने नाच्ने गाउने भ्लग चाहिँ अर्को भ्लगमा आउँछ। सो यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नु होला भन्दै यो भ्लगबाट चाहिँ bye bye, see you next vlog.